सबैलाई नमस्कार, म अर्जुन भुसाल। अत्यन्तै खुसीको खबर लिएर म अहिले सर्लाहीको लालबन्दी आउँदैछु। विशेष गरी उहाँ बहिनी विगत लामो समयदेखि परिवारबाट सम्पर्कविहीन टाढिनुभयो। काठमाडौँमा आफ्नै काका लहर छोडिदिएका दिनदेखि उहाँको जीवन अत्यन्तै कारुणिक बन्यो। कसैको घरमा संरक्षण पाउनुभयो, पढ्न त पाउनुभयो, तर एउटा परिवार आफूलाई जन्म दिने आफ्ना बुवा आमा, आफ्ना आफन्ती नहुँदाको पीडा कस्तो हुन्छ सायद उनलाई मात्रै थाहा छ। गीता लामा बहिनी केही दिन अगाडि हाम्रो अफिसमा आएर मलाई आग्रह गर्नुभयो, दाइ मेरो परिचय छैन, मेरो जन्मदर्ता पनि छैन, मेरो नागरिकता पनि छैन, मेरो केही पनि भएन, मैले केही जागिरको अवसर पाए पनि आज नागरिकता नभए कारणले केही गर्ने अवस्था रहेन, कतैबाट मेरो परिवार खोजिदिनु पर्यो भनेर आग्रह गर्न आउनुभएको थियो। र हामीले खोजीको प्रयास गर्दाखेरि केही आधारहरू पत्ता लगाएका छौँ, केही ठाउँहरू पत्ता लगाएका छौँ। सर्लाहीको लालबन्दीमा केही परिवारसँग हाम्रो सम्पर्क पनि भएको छ हो कि भन्ने आशंकाले हामी अहिले सर्लाहीको लालबन्दी जाँदैछौँ। अहिले हेटौँडा आएर हामी गाडी चार्ज गर्दैछौँ र गीता आज अलिअलि खुसी पनि हुनुहुन्छ जस्तो लागेको छ। नमस्कार है, के छ नानी, कहाँ जाँदैछौँ हामी आज?
नमस्ते दादा, सबै ठिक छ दादा। आज म जन्मेको गाउँ सर्लाहीको लालबन्दी भन्ने ठाउँमा।
थाहा छ त गाउँ सम्झिन्छ त गएर
अब त्यो घर चाहिँ अलिअलि चिनिन्छ होला।
चिनिन्छ होला।
त्यो घरकै अगाडि अब फुपू फुपाजु भन्छ, तर मामा माइजू हुनुहुँदो रहेछ। अब अलिअलि त्यस्तो खासै याद चाहिँ हुँदैन। अब देखेपछि अब
आज कति वर्षपछि आफ्नो घर जाँदै हुनुहुन्छ?
17 वर्षपछि,
17 वर्षपछि। कति वर्षको उमेरमा काठमाडौँ आउनु भएको?
त्यस्तै 4-5 वर्षको उमेरमा।
जम्मा 4-5 वर्षको उमेरमा है।
हजुर।
काकाले ल्याएर छोडिदिनु भयो।
काकाले छोडिदिनु भयो, एकचोटि आउनु भएको थियो, त्यसपछि त लिनै आउनु भएन।
यो बिचमा तिमीले भोग्नु परेको पीडा, डकुमेन्ट नहुँदाको पीडा के के छ यसो सम्झिन मिल्छ?
एकदम अब धेरै नै पीडाहरू, अब उहाँहरूले आफ्नो छोरी त बनाउनु भयो, तर कानुनी रूपमा चाहिँ बन्न सकेन, त्यसैले धेरै नै पीडाहरू पनि भयो लाइफमा। अब आफ्नै आमा बुवाहरू भएको भए त बनिहाल्थ्यो होला एक दुई दिनमै। उहाँहरूले अब एकदम धेरै कोसिस गरिसक्यो, अब कोसिस गरे पनि सकेन। सायद उहाँ मेरो जन्मदिने आमाहरूलाई भेट्नको लागि लेखेको रहेछ होला भन्न चाहन्छु।
भेट हुन्छ है, आज जाँदै हुनुहुन्छ, घर पनि चिन्नुपर्छ है, म सोध्छु नि।
हजुर।
एकदमै गीता एक्साइटेड पनि हुनुहुन्छ, आफ्नो जन्मघर 17 वर्षपछि जाँदै हुनुहुन्छ। 3-4 वर्षको उमेरमा एउटा छोरीले घर छोड्नु पर्दाको पीडा, परिवारकै कोही अङ्कलले ल्याएर काठमाडौँ छोडिदिँदाको पीडा सायद उहाँलाई केही पनि थाहा थिएन। राम्रो घरमा बस्न पाउनुभयो, पढ्न पाउनुभयो, उहाँको एउटा जीवनको एउटा पाटो त राम्रै छ, ठिकै छ, तर जुन परिवारको माया, जुन आफ्नो अधिकार, आफ्ना कागजपत्र केही नबन्दाको पीडा थियो गीतालाई, सायद उहाँको गीताको जीवनमा नयाँ खुसीको एउटा नयाँ म्यासेज प्रवाह गर्ने क्षणमा हामी छौँ, जसका लागि अहिले हामी सर्लाहीको लालबन्दी आउँदैछौँ। आज 18 गते हो, अहिले हामी हेटौँडा आइपुग्यौँ। मेरो घडीमा अहिले 11 बज्यो, हामी हेटौँडा आइपुगेका छौँ। अब हामी पुग्छौँ सर्लाहीको लालबन्दी। त्यसपछि नानीको परिवार, आफ्ना आफन्तीहरू, इष्टमित्र, उहाँको को को छ त परिवारमा सबैलाई भेट्नेछौँ। त्यहाँको कानुनी प्रक्रिया पुरा गरेर उनको परिचय बनाउने यात्रामा पनि हामी जोट्नेछौँ। त्यस कारणले यो यात्राले एउटा नयाँ इँटा थपेको छ। गीताले नयाँ जीवनको एउटा यात्रा प्रारम्भ गर्दैछिन्, नयाँ जन्म सुरुवात भएको छ बल्ल उनको। अब साथ दिनुहुने सबैलाई धन्यवाद। हामी आउँदैछौँ, हामीसँगै रहनुहोला। एउटा गीता छोरीको कथा सुन्न तपाईँहरूलाई म आग्रह गर्छु, जसले संसारलाई रुवाउँछ पनि, संसारलाई एउटा केही गर्नुपर्छ भन्ने ऊर्जा पनि दिन्छ यिनको घटनाले। सबैलाई यही आग्रह गर्छु। नमस्कार।